विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
PF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मधेसी दलहरूले कम्तीमा पनि नेपालीहरूको महत्त्वपूर्ण पर्वहरू नजिकिँदै गर्दा गरिरहेको आन्दोलन केही स्थगन गर्लान् या नरम करम गर्लान्, मान्छेले त्यस्तो अपेक्षा गरेका थिए। राजनीतिक संस्कार पनि त्यस्तै हुनुपर्ने होला। तर मधेसी दलहरूले जनताको माग आएन भन्ने आधारमा आफ्नो आन्दोलनको कार्यक्रम अझ कडा बनाउने भनेका छन्। अर्कोतर्फ ओली नेतृत्वको सरकार बनिसके पछाडि भारतले नाकाबन्दी औपचारिक रूपमा खुलाउला र जनजीवन सामान्य होला भन्ने अपेक्षा गरिएको थियो, त्यस्तो पनि भइरहेको छैन र यो सरकारले पूर्णता पनि पाउन सकेको छैन। यो सरकारको चुनौती के छ? यो सरकारले चलिरहेको आन्दोलनलाई कसरी सम्बोधन गर्नुपर्छ? यिनै विषयको सेरोफेरोमा आज संवाद गर्छौँ। संवादका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी राजनीतिक विश्लेषक हुनुहुन्छ, आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
मधेसी दलहरूले खास गरी महन्त ठाकुरले, म उहाँको फुटेज हेर्दै थिएँ पत्रकार सम्मेलनको, कमै हाँसेको देखिने महन्त ठाकुर बडो मुसु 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 हाँस्दै जनस्तरबाट माग आएको छैन, त्यो कारणले यति बेला आन्दोलन स्थगित गर्ने कुरा भएन, हाम्रो आन्दोलन सशक्त नै हुन्छ भन्दै हुनुहुन्थ्यो। यो कति जायज तर्क गरिरहनु भएको छ उहाँ?
अब महन्त ठाकुर जब जब नेपाल र नेपालीमाथि सङ्कट आउँछ तब तब उहाँको ओठमा मुस्कुराहट छाउँछ भन्ने चाहिँ मैले 4 वर्ष अगाडिको एउटा टेलिभिजनमा अहिले जसरी मुस्कुराएको कुरा गर्नुभयो तपाईँले, त्यसरी नै उहाँ पनि मुख मिठाइरहनु भएको थियो। यो दुईटा फुटेजलाई ट्याली गर्ने हो भने नेपाल राष्ट्र र नेपाली जनता अप्ठ्यारोमा पर्दाखेरि नै महन्त ठाकुर मुस्कुराउँछन् भन्ने चाहिँ देखिन्छ।
तपाईँको भनाइ यो कुटिल ओठभित्र लुकेको त्योभन्दा कुटिल मुस्कानले नेपाली जनतालाई सन्निकट थप समस्यातर्फ इङ्गित या सङ्केत गर्छ भन्न खोज्नु भएको?
अब उहाँको चाहिँ त्यो बानी देखियो, किनभने उहाँ जुन मधेस मुद्दा लिएर नेपालको राजनीतिमा आउनुभएको छ, पटक पटक ती मुद्दालाई लिएर उहाँ निर्वाचनमा जानुभएको छ, तर उहाँलाई नेपाली जनताले कहिले पनि स्वीकार गरेका छैन। उहाँ परास्त नै हुनुभएको छ पटक पटक। अनि त्यो चाहिँ नेपाली जनताको कुन मत हो त? कुनै अर्को नेपाली जनताको मत उहाँलाई चाहिन्छ भने आफूले नपाएको मतको चाहिँ अभिप्राय के हुनसक्छ त?
मेरो अन्तर्मनमा लागिरहेको थियो र मैले मधेसवादी दलका केही नेतासँग संवाद पनि गरेका थिएँ अनौपचारिक रूपमा। कम्तीमा पनि घटस्थापनादेखि तपाईँहरूको आन्दोलन तपाईँहरूले केही परिवर्तन गर्नुहोला, स्थगित गर्नुहोला या खुकुलो बनाउनुहोला, उहाँहरूले औपचारिक निर्णय आउन बाँकी छ, तथापि हामी केही न केही गर्नेछौँ भन्ने सकारात्मक जवाब दिनुभएको थियो। तर हिजो जो पत्रकार सम्मेलन गर्नुभयो उहाँहरूले आन्दोलनको प्रारूपलाई परिवर्तन गर्नु भएन, बरु अझ कडा गर्छौँ भन्नुभयो। यसले जिम्मेवारीको कुन हदलाई पुष्टि गर्छ?
अब यसले पहेलीको अर्को पाटो बाहिर ल्याउँछ भन्ने मलाई लाग्छ, किनभने यो सबैको पछाडि नेपाली काङ्ग्रेस आफै थियो भनेर ठान्छु म, कमसेकम सुशील कोइराला। र अहिले सुशील कोइराला अशोभनीय तरिकाले भद्र एउटा एग्रिमेन्टलाई पनि उपेक्षा गरेर आफ्ना कैयौँ प्रतिकूलता र असफलताको बीच पनि जसरी प्रधानमन्त्रीत्व पदमा उम्मेदवारी दिन जानुभयो र आन्दोलनमा छौँ भनिएका मधेसवादीहरू उहाँलाई मतदान गर्न त्यहाँ आउनुभयो, यसलाई एकअर्काबाट पृथक गरेर हेर्नु उपयुक्त हुँदैन, सही हुँदैन भन्ने मलाई लाग्छ। र
मधेस आन्दोलन काङ्ग्रेसकै बलमा, काङ्ग्रेसकै ग्रिन सिग्नलमा चलिरहेको थियो।
अब अहिले ट्याली त्यो भयो, किनभने उनीहरू यो संविधानको प्रक्रियालाई नै मान्दैनौँ, यो संविधान नै मान्दैनौँ, यसको पुनर्लेखन गर्नुपर्छ भन्थे। तर अशोभनीय तरिकाले जो आफै नेपालको इतिहासकै सबैभन्दा असक्षम प्रधानमन्त्री पनि थिए, उनलाई स्वास्थ्यले पनि साथ दिँदैन थियो, फेरि उम्मेदवारी गर्न आए। निर्लज्जताको योभन्दा कुनै अर्को हद हुन्छ र? त यो र मधेसवादी आन्दोलनलाई छुट्याउन सक्ने अवस्था कमसेकम म देख्दिनँ।
तपाईँको तर्क तपाईँलाई ठिक लाग्ने स्वाभाविक कुरा भयो, तर मधेसवादी दलका नेताहरू भन्नुहुन्छ हामी मतदान गर्न आउनुको अर्थ हामीले यो संविधान मानेको भन्ने लाग्दैन, यो अवसरवादीहरूको, यो बदमासहरूको गठबन्धनलाई परास्त गर्नका लागि मतदान गर्न आएको, यो संविधान माने होइन।
अब त्यही कुरा अर्को पक्षले पनि भन्छ नि त, त्यसो भने त्यसमा के तर्क छ? यो चाहिँ विदेशी इसाराबाट नेपालीहरूलाई दुःख दिने, टेरोरिस्ट टेन्डेन्सीबाट यो एम्बुलेन्समा बसेको पुलिसलाई थुतेर मार्ने, त्यत्रो तहको तीन तीनवटा पुलिस फुली लाउने अफिसरलाई चाहिँ सरेआम आगो लाएर मार्ने, अनि यो चाहिँ के क्रान्तिकारी हो? यो यही हो मधेसका जनताले मागेको?
यही तरिकाले लिने हो राजनीतिक अधिकारहरू। अनि यो चाहिँ के त फेरि? त्यसकारण त्यो तर्क मात्रै हो।
तर एउटा अप्ठ्यारो स्थिति जो सृजना हुँदैछ डाक्टर केसी, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भएका पछिका दुवै दिनमा एउटै शब्द दोहोर्याउनु भएको छ, संविधान सभा छोडेर गएका र यो संविधान पुनर्लेखनै गर्नुपर्छ भन्ने मधेसवादी दलहरू यही संविधान हैन, नयाँ संविधानको धारा 298 अन्तर्गत निर्वाचनको जो प्रक्रियामा सहभागी भए यसले उनीहरूले संविधान मानेको बुझिन्छ। त्यसकारण अब समस्या धेरै छैन, केही छ भने वार्ता र संवादबाट टुङ्ग्याउला, उहाँ त्यसो भन्न थाल्नुभयो। यसको अर्थ फेरि पनि मधेसको आन्दोलन, मधेसको मुद्दा, मधेसको एजेन्डालाई उहाँले नजरअन्दाज गर्न खोजे हो कि जस्तो देखियो। अब त दरार झन् बढ्ला नि।
अब दरार झन् बढ्ला भन्ने कुरो एउटा ठाउँमा छ, तर अनौठो के भइरहेछ भने विगत 2 वर्षमा कुनै निर्वाचन यस्तो देखिएन जहाँ केपी ओलीको पराजय भयो। सभासदमा निर्वाचित भएर आउनुभयो, संसदीय दलमा आफ्नै पार्टीका अध्यक्षको विरुद्ध लड्नुभयो, त्यसपछि पार्टीको महाधिवेशन भयो, वरिष्ठ र पूर्व प्रधानमन्त्री समेत रहेका माधव नेपालसँग उहाँको प्रतिद्वन्द्विता भयो,
पार्टीको झन्डै 1.5 दशक त महासचिवै हुनुहुन्थ्यो।
उहाँसँग प्रतिस्पर्धा गर्नुभयो। पछिल्लो पटक निवर्तमान प्रधानमन्त्रीसँग उहाँ खडा हुनुभयो। दुर्भाग्य चाहिँ के भने मधेस आन्दोलनमा छु भनेको एउटा महत्त्वपूर्ण घटक नै उहाँलाई साथ दिँदै उहाँ मुनि उपप्रधान भएर बस्नको लागि राजु भयो। सँगसँगै राप्रपा जो हिन्दुत्व र राज संस्थाको नारामा त्यहाँ पुगेको थियो, त्यसले पनि यो प्रक्रियालाई एउटा समयसम्म छोड्ने धम्की दिएर बाहिर गएको थियो, ऊ पनि फर्केर आयो। यो सबैलाई चाहिँ फेरि कसरी नजरअन्दाज गर्ने हाम्रो लागि समस्या
एउटा चिज भन्नुहोस् त, राजनीति शास्त्रको गठजोडमा यो प्रकारको गठबन्धन र यो प्रकारका सम्भावना यो विधि सम्मत रूपबाट र सहज बाटोबाट अगाडि बढ्ने प्रक्रियामा आकलन गर्न सक्ने कुरा हो।
होइन एकदमै। किनभने सामाजिक अन्तर्विरोध र सामाजिक समस्याहरूलाई सँगसँगै सम्बोधन गर्न सक्ने कुरा मात्रै वस्तुतः राजनीति हुन्छ। तर नेपालमा राजनीति भनेको जसरी पनि सत्तामा पुग्ने भन्ने बुझियो, चाहे जिउँदो मान्छेलाई आगो लगाएर होस्, चाहे जिउँदा मान्छेका औँला नङ काटेर 10 गजामा ल्याएर फ्याँकेर होस्, चाहे 2 वर्षको बच्चालाई मारेर होस्, तर सत्तामा आउनुपर्छ। यही मधेसवादी भन्ने पनि बाबुरामको सरकारमा 71% होल्ड गर्थ्यो क्याबिनेटमा,
29 जना मन्त्री थिए, 48 जनाको मन्त्रीमण्डल।
तर मधेसको एउटा पनि समस्या ती मधेसीहरूले समाधान गरेनन्, त्यसलाई उनीहरूले देखेनन्, हेरेनन्। जब मधेसका जनताले उनीहरूको त्यो व्यवहारका विरुद्ध सजाय दिएर 116 प्रत्यक्ष मध्ये 11 स्थानमा मात्रै विजयी बनाएर पठाए, त्यसपछि आजको दिन आयो। के यो पनि राजनीति हो? यो पनि कुनै माग प्राप्त गर्ने तरिका हो?
तर तपाईँले जति तर्क र तथ्यले पुष्टि गर्न खोजे पनि आज मुलुक साउन 23 गते पछाडि आजसम्म एउटा भाग त ठप्प प्राय छ, जनताले दुःख पाछन्, समस्या तपाईँले जति आँखा चिम्लन खोजे पनि तपाईँकै नाकै मुनि छ, कसरी बिर्सन मिल्छ?
होइन, म त समस्या छैन पक्षधर होइन, विद्रोहको विपक्षी होइन। म के हो भने ती कुराहरू कारण परिणामभन्दा पनि कुनै पनि घटनामा कारण महत्त्वपूर्ण हुन्छ। के कारणले आजको दिन आयो त? मैले देख्दा यो आदिवासी जनजाति, महिला, मधेसी, दलित का टाठाबाठाहरूले आफ्नो स्वार्थको लागि जसरी ती वर्गलाई दुरुपयोग गरे त्यसको दुष्परिणाम हो यो भन्छु म। खड्ग ओलीलाई हामी सबैले चिन्छौँ नि त, काङ्ग्रेस र एमालेलाई पनि चिन्छौँ। यी कुनै पनि मुद्दाहरू हाम्रा होइनन्, खास गरी माओवादी, मधेसवादी लगायतको लागि मात्रै हामी यो एजेन्डामा आइरहेका भन्थे उनीहरू। तर तपाईँ के गर्नुहुन्छ राजेन्द्रजी, जनताले मत दिइहाले। यिनीहरूले जसलाई डेमोक्रेसी भनेका छन्, यो वेस्टर्न मिनिस्टरियल मोडललाई, यसमा जनताको अभिमतको प्रतिनिधित्व हुन्छ। तपाईँभित्र के आग्रह छ, तपाईँको के मनोविज्ञान छ, ती कुराहरू गौण हुन्छन्।
सत्तामा को हुन्छ र जनताले के बोल्छ त्यसका बीचमा कहिलेकाहीँ तादात्म्य नमिल्न पनि सक्छ।
एकदमै नमिल्न सक्दो रहेछ भन्ने देखिएको छ। किनभने हिजो प्रधानमन्त्री भइकन पनि केपी ओलीको अभिव्यक्ति र शब्दशैलीमा कुनै पनि किसिमको परिवर्तन छैन। उनीहरूका समस्याहरू
हो, मैले ठ्याक्कै डाक्टर केसी, म केपी ओली प्रधानमन्त्री निर्वाचित हुनुभन्दा केही समय अगाडि एकजना विश्लेषकसँग कुरा गर्दै थिएँ, या त्यो अगाडिका धेरै श्रृङ्खलामा मैले संवाद गरेका थिएँ, अर्थात् धेरै सञ्चार माध्यमहरूले गरेका थिए, तपाईँ हामी हेर्दै र सुन्दै थियौँ। मानिसहरूको बुझाइ थियो केपी ओली प्रधानमन्त्री भए भने भारतको अघोषित भनिएको घोषित नाकाबन्दी अझै कडा हुनेछ, मुलुकले थप सङ्कट बिहोर्नेछ। तर जब उनी शपथ खाएर पार्टी मुख्यालय धुम्बाराही पुग्दै थिए, स्थिति चित्र त परिवर्तन भइरहेको थियो। अहिले पनि परिवर्तन भएकै देखिन्छ। तपाईँले सोच्ने र मैले सोच्ने या हुने कुरा त फरक बन्दो रहेछ नि।
होइन, राजनीतिमा त्यही हो। राजनीति र कुटनीतिमा के हुन्छ भनेदेखि कुटनीतिमा एउटा शिष्टाचार मात्रै मेन्टेन गरिन्छ, राजनीतिमा चाहिँ जे भनिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो भनिन्छ। राजनीतिको नामै त्यही हो।
मानिसहरूले 2 महिनाको बीचमा केपी शर्मा ओलीलाई यसरी प्रोजेक्सन गरे, उहाँभन्दा ठुलो राष्ट्रवादी, उहाँभन्दा ठुलो नेपाललाई माया गर्ने नेता कोही छैन। र पछिल्लो 3 दिनको घटनाक्रमले यस्तो देखायो, सुशील कोइराला जस्तो राष्ट्रलाई घात गर्ने या भारत परस्त मान्छे अर्को छैन। यी दुवै विश्लेषण सही थिए त?
अब नेपाली जनताहरू चाँडै नै विस्मृतिमा जान्छन्, घटनाहरूलाई बिर्सिन्छन्, दुर्व्यवहारलाई पनि उनीहरू बिर्सिन्छन्। नेपाली जनताको यो बानी छ। तर गएको 10 वर्षमा कुनै मान्छेलाई भारत परस्त भनेर सबैभन्दा बढी चित्रित गरियो भने त्यसको नाम केपी शर्मा ओली थियो।
यस,
त्यसपछि सुशील कोइरालालाई भारतबाट सबैभन्दा टाढा, बल्कि 20 वर्ष अगाडि त उहाँलाई पाकिस्तानसँग लगेर जोडिन्थ्यो।
भारत आफै संशय गर्थ्यो नि।
त यो परिवेशमा हेरियो भनेदेखि आज व्यवहारमा जे घटित भयो त्यसको बिचमा ठुलो खाडी छ। त्यसकारण कसले के भन्छ भन्ने कुरा कहिले पनि गौण हुन्छ, कसले के गर्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण हुन्छ। र नेपालका नेताहरूले भारतले पनि जे गरिराखेको छ मोदीको अगाडि त्यसरी नपर, किनभने ठुलो देशले पार्टी परिवर्तन हुँदैमा राष्ट्रिय नीति परिवर्तन गर्न सक्दैन, यति त बुझिदेऊ न भन्थ्यौँ हामी। तर यिनीहरू एकचोटि मोदीलाई हेर्न, एकचोटि मोदीको हात छुन र नेपालको विधायिकाको भवनमा लगेर मोदीलाई भाषण गर्न लगाउँदा तल आनन्द अनुभूति गर्ने र ताली बजाउनेहरू यिनीहरू नै थिए। तर
यिनले अर्को सत्य पनि कहिल्यै बुझ्न चाहेनन् या नजरअन्दाज गरे। मोदी जुन ब्याकग्राउन्डबाट आएका छन्, आज देखाउने चित्र मोदी होला, तर मोहन भागवत पछाडि छन्, जसले त्यति ठुलो हिन्दूवादी संस्था चलाउँछन् र उनीहरूको एक खालको सेन्टिमेन्ट छ र अपेक्षा पनि नेपालसँग छ।
अब यो नै हाम्रो लागि अहिलेको सबैभन्दा कटु वास्तविकता हो। के भने हिन्दुत्व र नेपाल हिन्दूहरूको घर हो, हिन्दू बहुल भएको राष्ट्र हो, यसलाई हिन्दू राष्ट्र बनाउनु पर्छ एकातिर भन्ने, तर अर्कातिर तिनै निरीह हिन्दूमाथि हिन्दुत्वको नारामा आएको सरकारले त्यो पनि चाडबाड र नेपाली जनता भूकम्पको साह्रै गहिरो पीडामा भएको बेला यस्तो भारी बोकाउने पनि कहिले मित्र हुनसक्छ, कहिले हिन्दू हुनसक्छ।
होइन, भारी त खोल्न खोजे जस्तो देखिया होइन,
अनि त्यो देखिएको मात्रै हो। गएको हप्ता म बाहिर जान लागिराखेको थिएँ, त्यो चाहिँ असोज 17 को दिन थियो, म बाहिर जाने भएको हुनाले त्यो दिन मलाई कन्टै छ। त्यसको बिहान भारतले नाका खुल्यो र सहज भयो, गोर्खालीहरूसँग लड्न सकिँदैन भन्ने लगायतका प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीका टिप्पणीहरू पढेर हामी एयरपोर्टभित्र छिर्दै गर्दा र अनलाइन हेर्दाखेरि हिजो भारतले भनेको कुरा सही होइन भन्ने पढ्यौँ हामीले। त्यसपछि विगत विदेशमा हामी हप्ता दिन बस्दाखेरि हामीले भारतको सिकन्जा अझ दह्रो भएको नै सुन्यौँ। फर्केर आउँदाखेरि पनि म आफै 1500 को ट्याक्सी तिरेर एयरपोर्टबाट, जुन मेरो अनामनगरको 1 किलोमिटरको पनि दूरी होइन, म आफै आइराखेको छु।
अनाम नगर।
म कसरी बिर्सन सक्छु मेरो मित्रले, मेरो छिमेकीले जुन व्यवहार म माथि यो गर्यो।
एउटा तुलनात्मक कुरा भनिदिनुहोस्, नयाँ प्रधानमन्त्री केपी शर्मा ओली आइसके पछाडि र सुशील कोइराला हुँदै गर्दाको नाकाबन्दी, यी दुईटा बीचमा केही खुकुलो नरम गरम केही बन्दैछ या उस्तै छ?
अब मेरो कफी खाने ठाउँ चाहिँ दिल्ली बजारमा हो, त्यहाँको पसल 7 दिनदेखि बन्द भएको छ। मेरो घरमा चुलो बन्द भएको 15 दिन भयो। मेरी आमा बिरामी हुनुहुन्छ अस्पतालमा, त्यहाँ ग्यास छैन भन्छन्। अब म कसरी भनौँ कि खुकुलो भयो? हुनसक्छ यो पनि एउटा नाटक होला, दिग्भ्रम नेपाली जनता, किनभने उनीहरूको भारतको चाहिँ वास्तविक समर्थनबाट हामी आइराखेका छौँ भन्ने मधेसवादीहरू आन्दोलन अझ बलियो बनाउँछौँ भन्दैछन्।
एक खाले मान्छे त फेरि केपी ओली प्रधानमन्त्री भएको 15 मिनटमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको टेलिफोन आएको, उनले भारतमा भ्रमणका लागि अनौपचारिक रूपमा निम्ता गरेको र यी समस्यालाई समाधान गर्नका लागि हामी तयार छौँ भनेको, राजनाथ सिंहले रञ्जित रे मार्फत टेलिफोन लाइन मिलाएर त्यस पछाडि ओलीसँग संवाद गरेको, यो सबै विषयलाई त आफ्ना लामा जिब्राले जुङ्गामा थुक लगाएर त्यसैलाई ताउ लगाएर अब सारा चिज सफाचट हुन्छ भन्छन् नि।
अब ऊ बेला 45 सालमा पनि यसरी नै डरलाग्दो नाकाबन्दी थियो नेपालमाथि। तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, युद्धशास्त्रका दृष्टिकोणले चाहिँ आर्थिक नाकाबन्दीलाई पनि घोषित युद्ध नै मानिन्छ।
यो पनि युद्धको एउटा रूप हो।
यो एकदम युद्धको अवस्था हो र अहिले हामी युद्धको अवस्थामा छौँ यो देशमा,
लड्नका लागि हतियारै चलाउनु पर्दैन, युद्ध हो।
पर्दैन, एकदमै यो युद्ध हो। र यस्तै स्थिति चाहिँ 25 वर्ष अगाडि हुँदाखेरि, 27 वर्ष अगाडि हुँदाखेरि यिनै राजनीतिक दलहरू त्यही भारतसँग कुम जोडेर आजको परिवर्तनको परिकल्पना गर्दै थिए। राष्ट्र सबभन्दा ठुलो हुन्छ, त्यसपछि अरू कुरा हुन्छन् र सर्टेन मानक लिएर नेताले हिँड्नुपर्छ।
हिँडेन भने के हुन्छ भन्ने कुराको इतिहास आज दोहोरिँदैछ। जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्न हो, पटक पटक चीनतिर हेर्छन् नेपालीहरू, तर चीनसँग नाका बन्द भएको आज चीनसँगको नाका भूकम्पले बन्द भएको आज 7 महिना भयो। पुरा 7 महिना योजनाबद्ध तरिकाले यिनीहरू सुतेर बसे। 2 करोडको प्रतिदिन क्षति थियो हाम्रो तातो पानीको नाकामा राजस्वमा, जुन चाहिँ 50 करोडको क्षति अहिले हाम्रो दक्षिणतर्फको राजस्वमा चाहिँ क्षति भइराखेको छ र 10 करोड 10 खरब आजको मितिसम्ममा यो 2 महिनामा नेपाली जनताले गुमाएका छन्।
राजस्वमा गुमिसक्यो।
अनि सङ्कट पर्दाखेरि चीन पनि हाम्रो लागि भएन, भारत त हाम्रो लागि सबैभन्दा ठुलो परपीडक भन्ने कुरा त अब कसैले लुकाएर लुक्दैन। त्यस कारण कसले के भन्छ, कसले कत्रो जुङ्गा पालेको छ र कसरी ताउ लगाएको छ भन्नुभन्दा पनि वास्तविक नेपाली जनताहरू कहाँ छन् र किन छन्?
तर उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा, म एकपटक फेरि स्मरण गर्छु, विराटनगरमा राप्रपा नेपालको एउटा कार्यक्रम थियो। त्योभन्दा केही समय अगाडि मात्रै भारतीय प्रधानमन्त्रीका रूपमा प्रचारित नरेन्द्र मोदीसँग गुजरातमै भेटेर उहाँ आउनुभएको थियो र उहाँले त्यहाँ भन्नुभएको थियो होइन, नरेन्द्र मोदीले पनि अर्थात् भारतीय जनता पार्टीले पनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर म सहयोग गर्छु भन्नुभएको छ भन्नुहुन्थ्यो। त्यही कमल थापा आज एउटा संयोगले परराष्ट्र मन्त्री हुनुहुन्छ र नाकाबन्दी खुलाउनका लागि सरकारले उहाँलाई नै जिम्मा दिएको छ। अब त आशा गर्ने धेरै ठाउँ भयो होला,
होइन, कहिलेकाहीँ जस्तो 200 वर्ष अगाडि जब जर्मनी एकीकृत भइराखेको थियो, जर्मनीबाट प्रसाको राजदूतको रूपमा चाहिँ बिस्मार्क फ्रान्समा गएका थिए। 2 महिनाभित्रै उहाँलाई फर्काएर ल्याएर चाहिँ प्रधानमन्त्री चान्सलर बनाइयो। त्यसपछि जर्मनको एकीकरण सम्पन्न भयो। राजनीतिमा रणनीतिक पात्रहरू हुँदैन भन्ने कुरा होइन, रणनीतिक पात्रहरू हुन्छन्। अहिले कमल थापालाई एउटा रणनीतिक पात्र मानौँ र त्यो ध्येयले केपी ओलीले अगाडि बढाएको कुरालाई मानौँ भने पनि, तर यी कमल थापाले नरेन्द्र मोदीले यो कुरा भनेको थियो भन्ने कुरालाई त हाउसमा त कहिले पनि उद्घाटित गर्नु भएन।
गर्नु भएन।
न प्रचण्ड र शेरबहादुर देउबा भारतमा गएको बेला नै सङ्केत वा भाषा वा कुनै पनि अभिप्रायबाट यो कुरा उहाँले भन्नुभएको भनेको भए पनि यिनीहरूले हामीलाई भनिएको स्थिति हो। त यो सब कुरालाई पर्दा पछाडि राखेर आखिर यिनीहरूले गर्न खोजेको चाहिँ के हो? नेपाली जनतालाई अझ दुःखको भुमरीमा हाल्ने, यो राष्ट्रको भूअखण्डता र नेपालीहरूको सामाजिक सद्भावलाई अझ बिथोल्ने र बिगार्ने, अनि त्यो रणनीतिक योजना अन्तर्गत त्यो गरेर आएको जुन खाली ठाउँ आउँछ त्यो खाली ठाउँमा खेल्नको लागि यी सबै रणनीतिक पात्र र यो राजनीति आएको हामीले किन नभन्ने? कोही प्रधानमन्त्री मन्त्री नेपालमा त मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ, मन्त्री प्रधानमन्त्री यो देशमा जसलाई बनाइदिए पनि हुन्छ, अझ मैले त कुत्तालाई बनाइदिए पनि हुन्छ भनेको थिएँ। त्यो मन्त्री प्रधानमन्त्रीको आधारमा चाहिँ हामीहरूले गौरव गर्नुपर्ने कुनै ठाउँ छ भन्ने कुरा मलाई झुक्किएर पनि लाग्दैन।
मेघराज नेपाली निषाद सम्मानै गरौँ, उहाँले कहिले मन्त्री हुन्छु भन्ने सोच्नु भएको थिएन होला। मृगौलाको डायलिसिस गरेर चाहिँ संसद जानुहुन्थ्यो, संविधान सभा जानुहुन्थ्यो, त्यो फेरि राम्रो कुरा होला होइन।
होइन, त्योभन्दा नराम्रो त अर्को कुरै छैन, किनभने त्यसको ठिकै 2 दिन अगाडि हाउसमा बिरामीहरूलाई त्यहाँ लगेर राज्यको ढुकुटी लुट्ने जुन परम्परा छ त्यसलाई बन्द गर्नुपर्छ भन्ने हाउसमा उठेको त्यो कुरा। तपाईँ डेमोक्रेसी मान्नुहुन्छ भने तपाईँ जनतालाई पनि नमान्ने, जनताको दुःखमा तपाईँ मुसु मुसु हाँस्ने, टेलिभिजनको पर्दामा जनताका प्रतिनिधिलाई पनि नमान्ने, तपाईँ मधेसका जनताको जे अभिमत थियो, जे अभिमत लिएर त्यहाँका प्रतिनिधिहरू आएका थिए, अभिमत पठाएको ठाउँमा काम नगरेर तपाईँ बन्द गर्न जाने, तपाईँ नाकाबन्दी लगाउने, देशमाथि युद्ध घोषणा गराउने, विदेशीबाट रहने हाँस्ने, अनि लोकतन्त्र यही हो भन्ने, हामीलाई मूर्ख बनाउने, त्यो कहाँ सम्भव छ राजेन्द्रजी? त्यो सम्भव छैन।
अब के अपेक्षा गर्ने जनताले? केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वको सरकार बनिसके पछाडि 45 सालको जस्तो 13 महिना 14 महिना नाकाबन्दी जान्छ होला भनेर तयारी गर्ने, 28 सालको जस्तो तात्कालीन राजा महेन्द्रको पालाको जस्तो छिटै यो समाधान हुन्छ भनेर मान्ने, के मान्ने?
अब यदि मलाई चाहिँ भन्न दिनुहुन्छ भने अघिका कुनै पनि नाकाबन्दीभन्दा डरलाग्दो योजनाबाट यो आएको छ, धेरै डरलाग्दो यो।
अझ डर लाग्दो।
तपाईँ भन्नुहोस् न, यो देशको चाहिँ बजेट भनेको 8 खरब हो, 10 खरब त तपाईँको अहिले 2 महिनामा सिद्धिसक्यो भनेपछि भूकम्पले हामीलाई $50 निरपेक्ष गरिबीको रेखामा घटाइदिएको थियो। 3 to 5% नेपालीहरू निरपेक्ष गरिबीको चाङमा गएर थुप्रिएका थिए भूकम्पले गर्दा। अब यो देशमा भूगोल बाहेक के छ भन्नु त? यो भूगोलको एकत्वलाई पनि तोड्ने गरी खुल्लम खुल्ला बाल बाल हिजो चाहिँ अमरेश कुमारले भनेको होइन, हामी पहाडेसँग मिलेर बस्न सक्दैनौँ भनेर, त्यो बेला नेपाली काङ्ग्रेसले अमरेशलाई कारवाही नगरेको कुरालाई सामान्य रूपले लिइन्थ्यो। तर आज कसरी मधेसवादी र नेपाली काङ्ग्रेस एक ठाउँमा उभियो त? हेर्नुहोस् त श्रृङ्खलाहरू।
सबै योजनाबद्ध भन्ने देखिन्छ नि त। योजनाबद्ध नेपाल राष्ट्रमाथि हान्ने कुरा भएको छ। रणनीतिक पात्रवास अवसरवादीहरूलाई, मुसाहरूलाई मन्त्री प्रधानमन्त्री बनाएर यो देशको जहाजलाई फेरि प्वाल पार्ने र यो देशलाई डुबाउने ग्रान्ड डिजाइन अन्तर्गत यो कुरा भइराखेको छ। यसको गम्भीरतालाई देशको राजनीतिक नेतृत्वले उपेक्षा गरेको छ वा बुझेको छैन भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। अब हेरौँ समयले त्यो कुरालाई कति तादात्म्यता दिन्छ वा हामीहरू
भारतले काङ्ग्रेसलाई उचाल्यो कि भारतले काङ्ग्रेसलाई बिगार्यो?
होइन। यो चाहिँ भारत कहिले पनि मुखले केही पनि भन्दैन, ऊ रणनीतिक स्थिति र पात्रहरू मात्रै खडा गर्छ। जस्तो पहिलो संविधान सभाको लगत्तै केही पनि भनेन, तर सबै उम्मेदवारहरू राष्ट्रपतिका मधेसी मात्रै मैदानमा उतारिदियो। हुनुपर्थ्यो नियमले गिरिजाबाबु, किनभने आजको स्थिति ल्याएकै गिरिजाबाबुले थियो, बल्कि राजतन्त्रलाई हटाउन पनि गिरिजाबाबु एउटै शर्तमा मात्रै मान्नुभएको थियो, उहाँ गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति हुनुहुन्छ। तर जब राजतन्त्रलाई फालियो त्यसपछि प्रचण्डले पासा पल्टे र के भन्यो भने गणतन्त्रको आवाज दिने पहिलो व्यक्ति रामराजा भएको हुनाले उहाँलाई पहिलो राष्ट्रपति बनाइदिनुपर्छ। सत्य के थियो भने आजको निषाद जस्तै उहाँका पनि दुवै खुट्टा चल्दैनथे। यिनीहरू एउटा लाचार मान्छेलाई मन्त्री प्रधानमन्त्री राष्ट्रपति बनाएर आफू स्क्रु दाब्ने यो राजनीतिमा लागेको आज 100 वर्षभन्दा
यिनीहरू आफूलाई स्ट्राइकर सोच्छन् र अरूलाई क्यारम बोर्डको बोर्डभित्र रहेका गोटीहरू मान्छन्,
यस खालि त्यो गर्छन्। र तपाईँ सबै हेर्नुहुन्छ भने एउटा लाचार मान्छेलाई लगेर उनीहरू, मलाई आश्चर्य लाग्छ, एउटा सरकारमा प्रचण्ड प्रधानमन्त्री थिए, विज्ञान तथा प्रविधि मन्त्री मेरा मित्र गणेश शाह थिए। गणेश शाहको मन्त्रालय विज्ञान प्रविधि थियो, त्यहाँको एउटा अधिकृतको नियुक्तिको पद पनि उहाँले आफ्नो पार्टीबाट वा नेपालीबाट नगरेर माओवादीको एउटा कार्यकर्तालाई ल्याएर भर्ती गरिदिनु भयो। मैले भने के गरेको गणेशजी, यो के गर्ने, अब प्रचण्डको अगाडि त हामी त खालि एउटा रणनीतिक पात्र मात्रै हौँ।
जबकि विशेषज्ञताका हिसाबले भन्ने हो भने त्यो मन्त्रालयमा प्रशस्तै गर्न सक्ने खुबी भएको मान्छे गणेशजी हुनुहुन्थ्यो,
गणेश त आफै ब्रिलियन्ट हो, तर उहाँको यहाँ त कसैको नि, यहाँ त यस्तो उल्टो छ कि कहिल्यै पनि 8 क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, गुरिल्लालाई अहिले पनि म सुन्दैछु एमाले भित्रको आर्थिकमा अरू अरू कुरामा कतिपय होला, तर आर्थिकमा कुनै नहाउ नभएको मान्छेलाई चाहिँ लगेर फेरि अर्थमन्त्री बनाउन खोज्दैछन् र यिनीहरू।
विज्ञानको विद्यार्थी।
त भनेपछि यिनीहरूले राजकीय सत्ताको ग्राभिटी, राष्ट्रियताको गरिमा, पूर्वजले यो राष्ट्रमाथि गरेको लगानी र आफ्नो इतिहासको दायित्व, आफूलाई इतिहासले सुम्पेको दायित्व, किनभने इतिहासले आफूलाई कहिल्यै पनि हिजोको विरासतलाई भोलिको पिँढीसँग जोड्नको लागि खटाएको हुन्छ इतिहासले। तर यहाँका मान्छेले श्रीमान हार्यो श्रीमतीलाई हाउसमा पठायो, श्रीमती गएन श्रीमतीलाई मन्त्री बनायो, नेता मर्यो नेत्रीलाई लगेर राष्ट्रपति बनायो। हेर्नु त राजेन्द्रजी कति घिनलाग्दो छ, दुर्भाग्य यसलाई राजनीति भनेका छन् यिनीहरूले।
ठिक छ, तपाईँको आशय चाहिँ भारतले नाकाबन्दी तत्काल खोल्छ र जीवन सहज हुन्छ भन्नेमा चाहिँ देखिएन।
मेरो विचारमा ठुलो योजनाबाट यो आएको छ। नेपालबाट आजसम्म कहिल्यै पनि प्राप्त नभएको उपलब्धि हासिल गर्ने एउटा तुरुपको रूपमा उसले यो कार्ड प्रयोग गरेको छ।
अब भन्नुहोस्, यो सरकार जो बनेको छ, जसलाई हामी अहिलेको चरम राष्ट्रवादी सरकार भन्न खोजिरहेछौँ, यो भारतले जुन तुरुप प्रयोग गर्न खोज्दैछ हैन, त्यो कार्ड, त्यो तुरुप यही हो।
अब यो पनि हुन सक्ने छ र रणनीतिक रूपमा यसलाई पनि दुरुपयोग गर्न खोजिनेछ। उसका निश्चित एजेन्डाहरू छन् भारतका, ती एजेन्डाहरूमा यसले ग्रिन सिग्नल दियो भने मलाई लाग्छ तपाईँले भन्नुभएको एउटा भ्रामिक राष्ट्रवादिता यो सरकारको माध्यमबाट अभिव्यक्त हुन्छ। तर मार्क गरोस् नेपालको इतिहासले सबैभन्दा गलत यो हुँदैछ र सबैभन्दा लुजर नेपाल हुँदैछ अब, किनभने खेलाँचीमा नेपालले भारतमाथि आर्थिक नाकाबन्दी लगाएको छ भन्ने कुरा मलाई किमार्थ लाग्दैन। र महत्त्वपूर्ण जो बचेका नेपाली अवयवहरू छन्, मलाई लाग्छ यो सरकारको माध्यमबाट अब हामी गुमाउँदैछौँ।
सरकारको संरचना, स्वरूप र स्थायित्वको विषयमा सरकार गठन भएको भोलिपल्टैबाट चर्चा परिचर्चा हुन थाल्यो, किनभने अबको निर्वाचन पछाडि आउने सरकार मात्रै 2 वर्षसम्मका लागि थायी हुने हामीले संवैधानिक व्यवस्था गर्यौँ। यो त एउटा अधिवेशनबाट अर्को अधिवेशनसम्म खालि कुर्ने मात्रै हो, अर्को त यो पनि अस्थायी नै प्रकृतिको सरकार हो। काङ्ग्रेसका केही महत्त्वपूर्ण पदाधिकारीले त औलो ठड्याएर तिम्रा खुट्टा हेर्छौँ भन्न थालिसके।
अब सामान्य यो वेस्ट मिनिस्टरियल पोलिटिकल सिस्टमको दुष्चरित्र हो यो। त्यसमा पनि थर्ड वर्ल्ड कन्ट्रीको त योभन्दा नराम्रो एउटा चरित्र छ, जो तीभित्र कुटापिट गर्छन्, अर्थमन्त्रीको ब्रिफकेस तोड्छन्, तीभित्र प्रहार गर्छन्।
थर्ड वर्ल्ड कन्ट्रीको यो क्यारेक्टर हो, थर्ड वर्ल्ड कन्ट्रीको क्यारेक्टर यो, हरेक थर्ड वर्ल्ड कन्ट्रीमा यही हुन्छ, जहीँ पनि यही नै हुन्छ।
नेपालमा मात्रै होइन, यो त यस खालका सबै देशहरू।
तर रिमार्क गर्ने कुरा चाहिँ म गएको हप्ता सिङ्गापुर र मलेसियामा थिएँ। मलेसियाको इकोनोमी चाहिँ निकै माथि गएको। अब अहिले त्यहाँ एउटा प्रधानमन्त्रीको कारणले गर्दाखेरि चाहिँ त्यहाँको इकोनोमी करिब करिब डामाडोल हुन लागेको। म किन पनि यो कुरालाई लिइराखेको छु भने मलेसियामा 9 लाख नेपाली श्रमिकहरू छन्, त तिनीहरू धमाधम यता फर्किँदैछन्। त्यसकारणले एउटा नेतृत्वले राष्ट्रको यो गम्भीरतालाई बुझेन भने त्यसपछि के हुन्छ भन्ने कुराको पछिल्लो परिणाम म ग्रिसलाई भन्दिनँ। ग्रिसमा चाहिँ निश्चित अन्तर्राष्ट्रिय आर्थिक नीति मार्फत यो यो गर भन्दाको परिणाम ग्रिसले
तर ग्रिस पनि एउटा डिजाइनभित्रैको शिकार त भएको थियो।
अब त्यो हुन सक्ने भयो। त्यसैले मैले भनेको कुरा के भने अरू कसैलाई केही कुरा भन्नुभन्दा अगाडि मैले आफ्नो घरलाई आफै ठिक ठाउँमा राख्नुपर्ने हुन्छ। मुलुक गएको 25 वर्षमा औद्योगिक कल कारखानाका दृष्टिकोणले 93% कल कारखानाहरू बन्द भए नेपालका। अहिले रहेको 7% जो छ त्यसमा पनि रात दिनको बन्द हडताल र आर्थिक नाकाबन्दीले त करिब करिब 100%मा पुग्दैछ। 21औं शताब्दीको कुनै पनि मुलुकको परनिर्भरता 100% अर्काको हातमा हुन्छ। अनि तपाईँ यहाँ सरकार परिवर्तन र फलानु मन्त्रीबाट यो हुन्छ र ऊ हुन्छ भन्नुहुन्छ, त्योभन्दा पनि अझ डरलाग्दो कुरा चाहिँ भन्दा पनि ओठ काँप्ने नेताहरू यो वास्तविकतालाई बुझ्नुको सट्टा सत्ताको खेल खेल्छन् भने हामीहरू कहाँ छौँ? यो सरकार के हो? अब के हुन्छ? मैले
दुईटा चिज, एउटा यो हालतमा हुन त संविधानले प्रदत्त गरेको एउटा प्रोभिजन थियो, संविधान जारी भएको 15 दिनभित्र सरकार गठनको प्रक्रिया थाल्न पर्ने थियो, ती सबै विषय थियो, त्यो भएर उहाँहरू संवैधानिक बाध्यतामा पर्नुभयो होला। तर यति बेला सत्ताका लागि उहाँहरूले गरेको लुछाचुँडी र देखिएको विग्रह, दोस्रो सरकार प्रधानमन्त्री बनिसके पछाडि फेरि मन्त्रीहरूका लागि जो उहाँहरूका बिचमा अहिले छिनाझप्टी, उहाँहरूको बैठक सम्पूर्ण रूपमा त्यसैमा मात्रै केन्द्रित छ, देशको समस्या के हो उहाँहरूलाई थाहा नभए जस्तो भएको छ, यस्तो हुन्छ
हुँदैन। तर थर्ड वर्ल्ड कन्ट्रीमा यही चरित्र, जस्तो तपाईँ बङ्गलादेशै हेर्नुहुन्छ भने कहिलेसम्म भने जबसम्म तपाईँको उमेरका युवाहरू अगाडि आउँदैनन्।
कहिलेसम्म थर्ड वर्ल्ड कन्ट्री भनेर बस्ने भने?
किनभने विद्यार्थी युनियन
मेरो त उमेर अब बढी भयो होला।
विद्यार्थी युनियनको निर्वाचन 7 वर्षदेखि भएको छैन, स्थानीय निकायको निर्वाचन 20 वर्षदेखि भएको छैन। खोइ त लाज लागेको यिनीहरूलाई एउटा चित्त खोइ के छ भनेको नि हाम्रा पालामा त यस्ता कुराहरू भए युवाहरू अगाडि आउँथ्यो। अहिले त सबैभन्दा बढी उपभोक्तावादी र अवसरवादी युवाहरू भएका छन्। त जब तपाईँ नुहाउने बेलामा नातिबाट मरेर आउँछ भन्ने नेपालीहरूको उखान छ, जब युवाको स्थिति यो छ, तपाईँ देखिहाल्नुभयो युवा सङ्घमा कत्रो छिनाझप्टी भयो। नेवी सङ्घको अधिवेशन मात्रै 28 चोटि पोस्टपोन्डेड भयो, तपाईँ देखिरहनु भएको छ सिनारियो। अब तपाईँ यहाँबाट केही कुरा आश गर्दै हुनुहुन्छ यी मान्छेहरूबाट, महिलाबाट तपाईँले प्रतिफल पाउनु भएन, दलितबाट पाउनु भएन, जनजातिबाट पाउनु भएन, मधेसीबाट पाउनु भएन, युवाबाट पाउनु भएन, अनि कसरी राष्ट्रिय नेतृत्वबाट तपाईँ पाउनुहुन्छ?
भने पछाडि मुलुकले 38औं प्रधानमन्त्री पायो, मुलुकले संविधान पायो, झापाले पहिलोपटक प्रधानमन्त्री पायो, या यी यावत कुराहरू मुख मिठाउनका लागि ठिकै छन्, मुलुकको समस्या समाधानका लागि केही होला भनेर सकारात्मक रूपमा सोच्ने ठाउँ छैन।
सोच्ने त म एकदमै अवस्था देख्दिनँ। महत्त्वपूर्ण कुरा चाहिँ के भने अब हाम्रो सामाजिक सद्भाव र भू अखण्डता र यो देशको सार्वभौमिकता के हुन्छ, कतै यही चाहिँ कल्पनै गर्न नसक्ने परिवेशका बीचबाट हाम्रा मुलुकका अघि मैले भनेका महत्त्वपूर्ण अवयवहरू त खुस्किने होइनन् भन्ने कुरालाई चाहिँ मैले चिन्ताको रूपमा लिएको छु। हामी त त्यसै पनि अभागी देशका जनता रहेछौँ। रैती भन्दा गएको स्तरमा यिनीहरूले हामीलाई वस्तुत पुर्याइदिए। गएको 2 वर्षमा यो सरकारले मात्रै 2 अरबको स्वास्थ्यको नाममा राष्ट्रिय ढिकुटीबाट लुट मचायो। त्यसबाट झन्
2 अरबको स्वास्थ्यको नाममा उनका, जनताको होइन, फेरि
जनता त बिचरा कहाँ छ कहाँ छ, मलाई नै क्यान्सर छ 1 रुपियाँ देऊ न भन्दा 100 पनि दिएन। जनताको तपाईँको म जस्तोलाई जनताको स्तर छैन भने यी त जनतै होइन, रैती हुने, यिनीहरू त कमैया हुने, यिनीहरू त जनताको कुनै अवस्थै छैन यिनको अगाडि त।
यस्तो व्यवहार देखियो।
यस्तो भनौँ न, पहिलो एउटा लास्ट कुरा, अब संविधानवादको सिद्धान्तले के भन्दो रहेछ भने तपाईँले फिक्स्ड म्यान्डेट लिएर आउनुभएको छ भने त्यो मतलाई तपाईँले हलचल गर्न पाउनुहुँदो रहेछ। पहिलो अन्तरिम संविधानले चाहिँ 2 वर्षको लागि संविधान सभाका पदाधिकारी सभासदहरूको म्याद तोकिदिएको थियो, तर उनीहरूले त्यसलाई 4 वर्षमा लगे। जनतालाई सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न भन्थे, तर जनताको त्यो अधिकारलाई यिनीहरूले प्रयोग गरे मात्रै होइन कि पहिलो संविधान सभाले संविधान पनि दिएन, दोस्रो गरे, त्यसपछि के के गरे के भयो तपाईँ देखिरहनु भएको छ। मुलुकले 1.5 खरबभन्दा बढी त्यहाँ गुमायो, तर हामीले के पायौँ? असन्तुष्टि बरकरार रह्यो, सामाजिक सद्भाव झन् बिग्रियो, भू अखण्डतामा प्रश्न आयो। भनेपछि हामी के गर्दैछौँ, के हुँदैछ, हाम्रो सपना के थियो, हाम्रो जहाज कुहिराभित्र कहाँ पुगिराखेको छ, के यसले ल्यान्ड त
मलेसियन एयरलाइन्सको हराइरहेको जहाज जस्तो।
जस्तो के यो ल्यान्ड त हुन्छ? Did you safe landed safely बुवा भनेर मेरो छोरीले सोधेकी थिए, किनभने म त्यहाँबाट उडिसकेपछि काठमाडौँमा ल्यान्डेड भएको कुरा मैले त्यहाँ पठाएको थिइनँ। अहिलेको pupils to that level they are conscious. हामी के गर्दैछौँ त्यो क्वेसन हो।
हस्, तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
डाक्टर सुरेन्द्र केसी आज हामीसँग हुनुहुन्थ्यो। संवादको विषय अहिलेको पछिल्लो राजनीतिक अवस्था, मुलुकमा भइरहेको नाकाबन्दी, जनताले पाइरहेको दुःख, आइरहेको नजिकको चाड अनि मधेस क्षेत्रमा भइरहेको आन्दोलन। यही विषयको संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।